जना अल्छी यस्तै पुसमाको जाडोमा सुतिरहेको थिएछ। चोर आएर कम्बल होइन, अब त्यो चोर अब होइन, चोर त चलाक हुन्छ, अब त्यसलाई फेरि चलाक भन्नुपर्ने फेरि बाध्यता यहाँ छ, हाम्रो समाज त्यो खालको छ। अनि ओढिराखेको कम्बल चोरले चोरेर लगेछ। अनि पहिलो अल्छीले चाहिँ भनेछ, ओइ ओइ भनेछ। दोस्रोले होइ जान, त्यो चोरले कम्बल लग्यो क्या, त्यो के अरे खोसाएर लेले भनेर भन्यो। अँ थाहा छ थाहा छ। दोस्रोले चाहिँ भनेछ, थाहा छ थाहा छ, मलाई थाहा छ, त्यसले लग्यो, ठिक छ छोडिदे, भरे यो फेरि तन्ना लिनु आउँछ नि त्यतिखेर पक्राउला भनेछ। अलि हाँस्यो। त्यो खालको अल्छी भइसक्यो हामी। त्यसले गर्दाखेरि चेतनाको कुरा नम्बर एकमा आउँछ भने दोस्रोमा आउँछ पसिनाको कुरा है। हामी हाम्रो देशमा यति धेरै श्रम गरौँ, यति धेरै श्रम गरौँ कि काम मात्रै काम मात्रै, एकचोटि भनौँ त सबैले, काम मात्रै काम न, काम मात्रै काम मात्रै, यता हेऱ्यो काम, उता हेऱ्यो काम, काम मात्रै काम मात्रै, यताकोले नभन्ने हो कि क्या हो? काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै, पसिनाको धारा तुरु रु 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 तुरुरु भन्नु, पसिनाको धारा तुरु रो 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 धारा तुरुरु धारा तुरुरु। त्यसरी काम गऱ्यौँ हामीले, गरेकै छैन। अनि उत्तरतिरको चाइनालाई होइन हामीले कहिले भेट्ने है? उनीहरू 24 घन्टामा 18 घन्टा काम गर्छ अरे, हामी कति गर्छौँ? 18 दिनमा 1 घन्टा पनि गर्दैनौँ, गर्छौँ? गर्दैन है। पसिना बगाउनु त मन पर्दै पर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अल्छी लाग्यो? अल्छी लाग्यो भने यसो गरौँ त सबैले दुई हात, सबैले सबैको दुई हात हेरौँ त, यतातिर पनि हेरौँ, यसो गरौँ त सबैले, यतातिर पनि हेरिदिउँ, यतातिर हेरिदिउँ, यतातिर हेरिदिउँ सबैले। यति नाथे पनि गर्न सकिँदैन भने देश बनाइन्छ हामीले, गफले बन्दैन हो। अल्छी लाग्यो भने दुईटा हात यसो गरिहाल्नु है, मलाई सम्झिने दुईटा हात यसो गर्नु है। यस्तो खालको अल्छी भइयो विभिन्न सामाजिक संरचनाले। काम गर्ने मान्छे सानो घुम्दा घुम्दा रिङ्गटै चल्छ है। पेपर वर्क मात्रै हो, पेपर वर्क मात्रै हो। अफिसमा गर्ने काम भनेको कागजी काम मात्रै हो, उत्पादन भनेको पसिनाले मात्रै दिन्छ। जब तपाईँको पसिना यो माटोमा चुइन्छ नि है, फेरि पसिना चुहाउनलाई के चाहिन्छ? माटो चाहिन्छ। जब पसिना माटोमा चुइन्छ अनि मात्रै त्यहाँबाट अन्न अङ्कुरित हुन्छ। त्यो अन्न खाइसकेपछि मात्रै कागज यसो गर्न सकिन्छ, बोल्न सकिन्छ। त्यसो श्रम संस्कृति, यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लाग्यो? हो, अल्छी लाग्यो भने फेरि मेरो एउटा गीत छ, ए अल्छीको राजा भन्ने सुन्नु भएको छ है? अल्छी गर्नु हुँदैन, के को अल्छी बिच्चामा होइन? म त रातै नपरे हुन्थ्यो भन्छु होइन। श्रमदानमा जान्छौँ, रात परिहाल्छ, घर जाने बेला भइहाल्छ, थुक्का भन्छु। काम गरेको गरेकै, काम गरेको गरेकै, काम मात्रै काम मात्रै भनौँ त एकचोटि, फेरि भन्नु, फेरि भन्नु। कामै गरेको छैन नेपालीले, हावामा जिब्रो चलाएर ओठ चलाएर देश बनाउँछु भनेर हुन्छ? नचाहिने कुरा है। त्यसो भएको कारणले गर्दाखेरि हामी आफै गफाडी, अब त्यो गफाडी समाज गफ गर्नु हुँदैन। अनि हामी गफाडीले चुनेको चाहिँ महागफाडीलाई चाहिँ नेता चुन्छौँ फेरि होइन। खुट्टा यसो हल्लाइरहन्छ होइन, यसो गरेर हल्लाइरहन्छ क्या चिल्लो होइन, ऐना जस्तो देखिने जुत्ता लगाउँछ फटाले होइन। अनि तपाईँको छैन, ए तपाईँको काम गर्नु छैन, गफै मात्रै गर्ने। गफाडी समाजले गफाडी नेतालाई नै चुन्छ। तर अब यो समाजले समाजमा रूपान्तरण ल्याउँदैछ श्रम संस्कृतिले। म पथरीका श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले श्रम गरिराख्नु भएको छ, अहिले श्रमदान गरिराख्नु भएको छ। तपाईँहरूले पनि सघाउनु है, मतलबी नबन्नु, कहाँमा त सघाउँछु नगरपालिकाले गरेपछि नभन्नु। हप्तामा एक दिन तपाईँले देशको लागि काम गर्नै पर्छ, गर्ने हो। दाहिने हात यसो गरिदिनुहोस् है। हो, मेरो भाषण सुन्दा चाहिँ एक्सर्साइज पनि टन्नै हुन्छ क्या, यस्तो गरेको गरेकै, यस्तो गरेको गरेकै होइन। एकछिन नाच्नुपर्छ फेरि छमछम त्यो दुईटा गीतमा, एउटामा नाच्ने कि दुईटामा? चारवटामा? ओके। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
मानव तस्करी गर्नु सही हो कि गलत हो? अनि त्यो मानव तस्करलाई भोट हाल्नु चाहिँ गलत। त्यसो भएको कारणले गलत मान्छे, गलत पार्टी, गलत विचारको पछाडि नेपाली समाज अब लाग्दैन। हामीले आज माटो छोएर यहाँ कसम खान्छौँ है। सत्यवादी समाज, साँचो समाज र सचेत समाज बन्यो भने हाम्रो छोरा नातिले हामीलाई भोलि आशिष दिनुहुनेछ। हाम्रा कति त्यही फोटो, जुन फोटोमा हाम्रो नातिले भोलि थुक्छ भनेर भन्दै थिए, त्यही फोटोमा फुलको माला लगाएर मेरो हजुरबुवा, मेरो बाजे बराजु है भन्नुहुन्छ है। त्यसले गर्दाखेरि त्यो खालको दिन हामीले ल्याउने कि नल्याउने? आदरणीय दाजुभाइ दिदीबहिनी, पुराना दलहरूका कुराहरू धेरै गर्नु मन लाग्दैन। पुराना दलहरूलाई यसपालि नेपाली जनताले भोट हाल्छ है? हाल्दैन। सर्वोच्च न्यायाधीश, सर्वोच्च तपाईँको अदालतको न्यायाधीशसम्म पार्टीको कार्यकर्ता, अख्तियारसम्म पार्टीको, प्रहरी पनि पार्टीको, सिंहदरबार पनि पार्टीको। नेपाली जनताको सिंहदरबार बन्ने कि नबन्ने हो देशमा? नेपाली जनताको त्यहाँ तान्दै गरेको सफारी, तान्दै गरेको सफारी चालकको सरकार बन्ने कि नबन्ने हो देशमा? है, गरिब निमुखाको सरकार बन्ने कि नबन्ने हो देशमा? यदि त्यो बन्ने हो भने यसपालि श्रम संस्कृतिको चुनाव चिन्ह माटो चिन्हलाई तपाईँले नबिर्सनु। तर ती पुराना दलहरूले है आफ्नो तपाईँको पार्टी कार्यालय जस्तो सिंहदरबार बनाएको कारणले, सिंहदरबारले गरिब दुखीको आवाज सुन्न नसकेको कारणले, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने अखडाको रूपमा सिंहदरबार रहेको कारणले, पार्टी कार्यकर्तालाई भर्ती गर्ने पार्टीको तपाईँको कार्यकर्ता कार्यालय जस्तो तरिकाको सिंहदरबार रहेको कारणले सिंहदरबार जलेर गयो कि गएन अस्ति? त्यो सिंहदरबार जल्दा, त्यो देश लड्दा, त्यो देश आगोमा तपाईँको चाहिँ धुवामा उडिरहेको हुँदा हर्क साम्पाङ धरानबाट काठमाडौँ गएको थिएँ है म है। सबै नेताहरू लुकेर हजुर कता हो के हो पछि आउनुभयो। अहिले त अब ठुलो ठुलो हुङ्कार गर्नुहुन्छ है। बाटोभरि रगतै रगत लतपत भइराखेको बेला, कर्फ्यू लागिराखेको बेला यो देश जिम्मा लिनु जान्छु भन्ने एउटा सानो मान्छे हो हर्क साम्पाङ, यत्रो सानो होइन। यो घरभन्दा ठुल्ठुलो मान्छेहरू या गरेर हिँड्ने नेताहरू कहाँ हो, कहाँ कता हो कता होइन। मुसाको दुलोतिर खोजिँदा पनि थिएन, थियो है। त्यसरी जलिराखेको बेला यो देश जिम्मा लिनु चाहन्छु के अरे सक्छु भनेर जाने 3 करोड नेपालीमा कोही एकजना थियो भने त्यसको नाम हर्क साम्पाङ थियो कि को पो थियो हो है। तर त्यो सिंहदरबारलाई जलाउनका लागि बाध्य बनाउने अनि त्यो सिंहदरबारलाई फेरि विदेशी षड्यन्त्रहरू गरेर तपाईँको लुकी चोरी बसेर जलाउने है। 75 जना मान्छे मऱ्यो कि कतिजना मान्छे मऱ्यो? हो, 75 जना शहीद भए, थुप्रै जेन्जीहरू मरे, कसैको छोरा मऱ्यो होला, कसैको नाति मऱ्यो होला, रोइराखेको होला। त्यस्तो खालको आन्दोलनको उत्कर्षमा पुगेर लुक्ने मान्छेहरू चाहिँ फेरि अहिले गठबन्धन त कि गाँठो बन्धन कि गाँठे बन्धन गर्दै आउँदो रहेछ। अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, अलि हाँसिदिउँ है। एउटा पक्ष छ सिंहदरबारलाई आफ्नो पार्टी कार्यालय बनाउने, सर्वोच्च अदालतलाई आफ्नो पार्टी कार्यालय बनाउने, अनि त्यसरी आक्रोश नेपालीको मनमा वितृष्णा मात्रै पैदा गराउने काम गर्नेहरू। अर्को पक्षमा छ त्यही दाउ खोजेर तिनीहरू सबै जलाउनुपर्छ भन्नेहरू है। दुई थरीकै गठबन्धन, गठबन्धन भनिदिनु त एकचोटि, गठबन्धन भनिदिनु न हौ, अलिक खिसी टिउरी गरिदिनुपर्छ क्या। गठबन्धन है, गाँठो बन्धन भनौँ अब, गाँठो बन्धन है। गठबन्धन र गाँठो बन्धन गरेर यतातिरकोले भन्छ पक, तँलाई पक चुनाव पछाडि, यताकोले भन्छ तँलाई म देखाइदिन्छु पक। यसो गर्नु न, के पक, के पक, नचाहिने कुरा के पक होइन। बाँझोबारी खनाउनु त छैन, युवालाई केही अन्न रोपेर तपाईँको छैन भात पकाएर खाए भनेर भोकै हिँडिरहेको युवालाई भन्नु त छैन तँलाई पक। पुरानोले फेरि नयाँहरू पनि गठबन्धन कि गाँठो बन्धन अरे तँलाई पक है। म छक्क पर्छु, छक्क पर्छु, छक्क पर्छु भनौँ न एकचोटि, छक्क परेकै हो, परेकै हो। भिजन के हो भन्दा त तँलाई पक, तँलाई पक, सरकारमा मात्रै बोक्नु न तँलाई पक, तँलाई घोक्रे ठ्याक, फेरि यताको तँलाई पक। प्रतिशोधको राजनीति चाहिन्छ कि प्रगतिको राजनीति चाहिन्छ यो देशमा? त्यो प्रगतिको राजनीति, श्रमको कुरा, पसिनाको कुरा, चेतनाको कुरा, सही र गलत बीचको फरक छुट्याउनुपर्छ भन्ने अभियान, यी सारा लिएर आएको एउटा शक्ति छ। तपाईँको शक्ति, तपाईँको घर आँगनको शक्ति, तपाईँको परिवार, तपाईँको मनभित्रको एउटा विचार बोल्ने शक्ति छ। त्यो हो श्रम संस्कृति। त्यो दुईटा महाभिडन्तहरू बीचमा यो देशलाई बचाउनुपर्छ भन्ने माटोबाट निस्किएको एउटा शक्ति छ। त्यो शक्ति तपाईँको शक्ति हो कि होइन? त्यही शक्तिको नाम हो श्रम संस्कृति। हामी कोहीसँग गठबन्धन, गाँठो बन्धन कि गाँठे बन्धन गर्नेवाला छैनौँ है। त्यस्ता फटाहरू, जो फटाहरूले गरिब दुखीको तैना बचत राखेको पनि बचत हिनामिना गरेर 5 करोड कि कति तपाईँको धरौटी तिरेर निस्केको छ है। जेएनजी आन्दोलनमा जेलबाट आफै कुद्दै आउँछ है। अनि किन निस्केको भन्दाखेरि मन्त्रालयबाट निस्की भन्ने कागज आयो अरे भन्छ। फेरि मन्त्रालय चाहिँ जलेर खरानी भइरहेछ, को थियो त्यहाँको नि त। अनि फेरि आफै कुद्दै भित्र बस्छ। त्यस्तो मान्छे है एकजना गाँठो बन्धन गर्ने भित्र। अर्को गाँठो बन्धन गर्ने कस्तो भन्दाखेरि है, ल है जेएनजी हो, आऊ है आऊ है भन्ने, अनि तपाईँको टाई सुटमा बिचरा के अरे स्कुलको ड्रेसमा केटाकेटी झोला बोकेर आन्दोलनमा जाने, टाउको टाउकोमा गोली हानेर उसको साथीले गिदी बोकिन्छ, बिचरा बौलाइन्छ है। आन्दोलनलाई उठाइ चाहिँ दिने, आगो सल्काउने, पुरै जलिसकेपछि लुकेर खाटमुनि बस्ने, कति महिना बसेर अहिले चाहिँ आएर प्रधानमन्त्री हुने अरे। गाँठो बन्धन भन्ने त एकचोटि गाँठो बन्धन भनिदेऊ ने, गाँठो बन्धन भनिदेऊ। साँचो कुरा त बोल्न सक्नु पर्यो नि है। अचम्म लाग्छ है। आफ्नो श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेर गाँठे बाचा त खतरा भनेको चाहिँ गर्ने नै रहेछ। अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न, अचम्म। यस जलाएर आफू लुकिराख्ने। जेनजीको अन्त्येष्टिमासम्म घाइतेलाई भेट्न त गएन गएन, जेनजीको अन्त्येष्टिमासम्म यसो एक मिनट पनि आफ्नो अनुहार नदेखाउने मान्छे प्रधानमन्त्री बन्ने, अरे फेरि फेसबुकमा बन्ने अरे, कति चाहिँ हाँस्नु है। अर्को छ फेरि एमसिसीको दलाल है, एमसिसीको दलाल, उसलाई मैले प्रश्न सोधेको उत्तर दिँदैन। उज्यालो पार्टी भनेर खोलेको एक महिना पनि चलाउन नसकेर फेरि उता पहिला गएछ रिसाएर। यतातिर साथीहरू, पूर्वतिरका साथीहरू, अब तपाईँहरूको त्यतातिर हुँदैन, यता आउनुहोस्, यता यहाँ छ, यहाँ welcome छ, यस्तो गरेर welcome छ भनौँ न, welcome छ भनौँ त सबैले, welcome छ। नाच चाहिने कुदिने हुन्छ है। अनि एक महिना पनि एउटा चाहिने कुरामा टिक्न नसक्ने त्यो मान्छेसँग मैले चाहिँ वार्ता गर्दा के भन्यो भने, जेनजीको आन्दोलनको बेलामा जाँदाखेरि म चाहिँ सरकारमा जाँदिनँ, सरकारमा काम गर्नु पनि सकिँदैन भनेर चाहिँ के गरेछ भने म चाहिँ प्रधानमन्त्री बन्छु भनेर गएको हो नि त। के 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 गरेर चाहिँ उसले त्यो तुरुप लगाएर 24 घन्टा नपुगिकन मन्त्री खान गएछ, 3टा मन्त्रालय पाएँ भनेर उसले पछि भोल्ट गर्छ। यता आज एउटा कुरा बोलेको छ, अर्को कुरा भोलि उता बोलेको छ। एक महिना पनि टिक्न नसक्ने मान्छेले धोकै मात्रै दिएको छ, आफ्नै कार्यकर्ताहरूलाई पनि धोका दियो अरे भन्छ। यता माङ्सेबुङतिर मैले सघाउनु गएको थिएँ एक दुईजना मान्छेहरूलाई, उहाँहरूले पनि भन्दै हुनुहुन्छ हामी त घरको न घाटको भयौँ, अनुहार कता देखाउनु भन्दै हुनुहुन्छ अरे। त्यसो गरिराख्नु पर्दैन दाजुभाइ हो, आउनुहोस् यता श्रम संस्कृतिमा welcome छ होइन। धोकामाथि धोका दिने मान्छेहरूले गाँठो बन्धन गरेको छ है। ती मान्छेहरूलाई म भन्न चाहन्छु, अब यो विरोध भन्नुहुन्छ कतिले चाहिँ फेसबुकमा होइन, तर भएको कुरा त गर्नु पर्यो नि, मैले गर्नु परेन। यहाँ सबै कुरामा तपाईँलाई ढाँटेर जानु आएको होइन म है, साँचो कुरा गर्छु, साँचो कुरा गर्नुहोस्। अनि त्यसरी ठाउँ ठाउँ तपाईँको छैन ढाँट्ने मान्छे यहाँ ढाँट्दैछ, बेलबारी पुगेर ढाँटिसक्छ। त्यस्तो मान्छेहरूलाई यो देश सुम्पिदियो भने भोलि के गर्ला है? त्यसो भएको कारणले भित्तामा हाम्रो फोटो झुन्डाएर हाम्रो नाति पनातिले नथुकोस् है, नथुकोस्, नथुकोस् भन्दैछु म, खबरदारी गर्दैछु मैले है, खबरदारी गर्दैछु। थुकाइ खानु नपरोस्, आफ्नै नाति नातिनीको थुकाइ खानु नपरोस्। आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सचेत बन्नुपर्छ। मैले सुरु गरेँ मेरो कुरा कहाँबाट, कुन शब्दबाट भन्दा चेतना। चेतनाले तपाईँले सही र गलत बीचको फरक छुट्याउन सक्ने गरी बन्नुपर्छ। हामी सचेत र सहीको पक्षमा आफूलाई उभ्याउनुपर्छ र सही मान्छेलाई, सही पार्टीलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ है। मैले बारम्बार भन्दै गरेकै कुरा फेरि दोहोऱ्याउँछु। हामी नेपालीहरू 1 केजी आलु किन्दा पनि बोराभरि छानेर लान्छौँ। बिग्रेको आलु, कुहिएको आलु लान्छौँ र घरमा कुहिएको आलुको तरकारी खान्छौँ र एक छाक नाथे तरकारी खानका लागि त आलु पुरै छानेर लाने नेपालीले यो देश राख्ने कि नराख्ने, विदेशी दलाल हो कि होइन, यही देशको शक्ति हो कि विदेशको शक्ति हो, कस्तो हो मान्छे, भ्रष्टाचारी हो कि कस्तो हो भन्ने कुरा हेरेर बुझेर भोट हाल्नुपर्छ कि पर्दैन यसपालि? म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई हार्दिक धन्यवाद छ। अल्छी लाग्यो? अल्छी नमानिदिनु होला। केही कुराहरू सबैलाई मैले भनेर जानुपर्छ, केही कुराहरू सबैलाई मैले सुनाएर जानुपर्छ। तपाईँहरूबाट पनि मेरो कुरा अनुमोदन गराउनु पनि छ, होइन? सहीको पक्षमा जान्छौँ कि गलतको पक्षमा जान्छौँ यसपालि? हो। अब यसपालि थुप्रैले भन्छ मलाई फेसबुकमा गाली गरेको गरेकै गाली गरे, गाली गर्नेहरूलाई चाहिँ पैसा दिँदो रहेछ क्या। विदेशी प्रभुलाई हजुर भनेर ढोगेको छ नि त, रास पैसा छ। अनि मलाई एउटा कमेन्टमा गाली गरे बापत उसलाई पैसा आउँदो रहेछ। बिहानदेखि बेलुकासम्म गाली गर्छन्। कस्ता मान्छेले गाली गर्छन् भन्दाखेरि यो देश बेचिएर जाओस्, सकिएर जाओस्, नासिएर जाओस्, मासिएर जाओस्, होइन? भ्रष्टाचार गरेर मेरो नेताले माथि यत्रो भत्काउँछ अनि अलिकति मलाई दिन्छ, त्यसको छेस्का थापेर म खान्छु, केटाकेटी पढाउँछु भन्ने खालको मान्छेहरू रहेछ। अलि हाँसौँ, अलि हाँसौँ, यतातिर पनि हाँसौँ, नचाहिने है। म एउटा प्रश्न राख्न चाहन्छु। धेरैले मलाई गाली गर्नु भएको छ, म एउटा प्रश्न राख्न चाहन्छु। एउटा प्रश्न मैले राखेको छु इनफ्याक्ट। कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाह, यो तिनटा मिलेर अहिले एउटा गठबन्धन, गाँठोबन्धन के बनाउनु भएको छ होइन? म उहाँहरूलाई चुनौती दिन्छु, एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मै जस्तो खड्किएर देखाउनु, राष्ट्रघाती सन्धि एमसिसीको विरुद्धमा होइन, 2 वर्षसम्म एक्लै आन्दोलन गर्ने, एक्लै तपाईँको छैन अनेक परीको तपाईँको यातना सहँदै एक्लै आन्दोलन गर्ने मान्छे हो म। 85 दिनसम्म एक्लै पदयात्रा गर्ने मान्छे हो म है। तपाईँहरूले 85 दिनसम्म हिँड्नु पर्दैन होइन, 2 वर्षसम्म आन्दोलन गर्नु पर्दैन, 1 वर्षसम्म कराउनु पर्दैन, मात्र एउटा कार्यक्रममा एमसिसी विरुद्धमा भाषण गरेर देखाउनु, तिनैजनाले भाषण गरेर देखाउनु, अनि त्यसपछि बल्ल नेपाली समाजले सोच्नेछ कि तपाईँहरू राष्ट्रघाती हो या होइन भन्ने बारेमा सोच्नेछ। अन्यथा तपाईँहरू राष्ट्रघाती हो, एक राष्ट्रघाती हो, दुई राष्ट्रघाती हो, तीन राष्ट्रघाती हो। पुराना दल एमाले, कङ्ग्रेस, त्यो के के जाति भन्नेहरूलाई भन्न चाहन्न, उनीहरू त्यो तपाईँको छैन, त्यो मरेको जन्तुलाई जुम्राले पनि छोड्छ भने जस्तो जनताले छोडिसकेको पार्टीको कुरा गर्नु छैन मलाई है। अब नेपाली समाज झुकिन सक्ने एउटै तपाईँको कुरा छ कि त श्रम संस्कृति गर्ने कि घन्टी गर्ने, माटोमा हाल्ने कि घन्टीमा हाल्ने भन्ने यहीको दुविधा छ है। त्यसो हुँदाखेरि चाहिँ म भन्न चाहन्छु, घन्टी पक्रेर चुनाव लड्ने मान्छेहरूले एमसिसी राम्रो छ भनेर अनेक परीको तपाईँको छैन दलाली गरेको सुन्यौँ हामीले है। ल ठिक छ, हिजो के सुनियो सुनियो, ल एक ठाउँ छोडिदिउँ। अब उपरान्त भविष्यमा तपाईँहरूले एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मैले जसरी आगो उकालेको छु त्यसरी नै आगो उकालेर देखाउनु।
है।